हेलो सबैजना नमस्कार। यो आजभोलि चर्चामा रहेको यो खेम सेन्चुरीले गर्नुभएको जुन क्रियाकलाप छ, यसको विषयमा निकै नै विरोध भयो, निकै नै जात जोडेर जुन खालको चाहिँ प्रचारबाजी भयो, यो निकै नै दुःखद भन्छु म। यो नयाँ जेनेरेसनले, नयाँ पुस्ताले चाहिँ परिवर्तन ल्याउँछ भने त झन् अझ शिक्षित नयाँ जेनेरेसन नै यो जाति भेदभावमा चाहिँ अगाडि बढेको या चाहिँ जातीय रूपमा चाहिँ दमन गरेको चाहिँ देखियो कि यो पछिल्लो चरणमा हेर्दाखेरि यो चाहिँ विडम्बना नै हो, होइन। यो पुराना पुस्ताहरूले चाहिँ अलिक गाह्रो छ, पुराना पुस्ताहरूले त्यस्तो गर्नुहुन्न, के अरे उहाँहरूको चाहिँ अलिकति समस्या छ, हिजोदेखि परम्परा नै त्यस्तो खालको छ भनेर चाहिँ मान्ने गरिएको थियो। तर अहिले हेर्ने हो भने त नयाँ जेनेरेसन अलि शिक्षित, बौद्धिक, होइन, पढालेखाका, सामाजिक सञ्जाल चलाउन सक्ने, होइन, यो चाहिँ नयाँ जेनेरेसन युवाहरूले नै यस्तो खालको चाहिँ भ्रम, जातीय भेदभाव चाहिँ बडो जोरदार साथ चाहिँ अगाडि बढाएको र भेदभाव चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ सन्देश चाहिँ दिइरहेको जस्तो देख्छु। उहाँले गरेका क्रियाकलाप मात्रै होइन, अरूले पनि त्यस्तो खुट्टा प्रयोग गर्नुभएको छ, अरूले गर्दा चाहिँ नहुने, होइन। एउटा खेम सेन्चुरीले चाहिँ एउटा विकको छोराले चाहिँ गर्दाखेरि चाहिँ ठुलो चाहिँ जात जनायो भनेर